महिला त अप्ठ्यारो हुन्छ, तमहरूलाई झन् अप्ठ्यारो। उद्घटितन्यु पुग्गल। एक उद्घटितन्यु पुग्गल भनेको ती पुग्गल चाहिँ कस्ता खाले हुन् भन्दाखेरि भगवानको देशना हुँदैछ, देशना नसकिँदै ज्ञान प्राप्त गरिसक्ने पुग्गल उद्घटितन्यु पुग्गल। देशना सकिन पाएछैन, ज्ञान पाइसकेका हुन्छन्, त्यति छिटो ज्ञान पाउने पुग्गल। त्यस्ता पुग्गल पनि भगवानको पालामा थिए। धर्म सुन्दा सुन्दै सुनेको धर्मलाई उत्तिखेर मनन गरेर उत्तिखेर खण्डलाई छर्लङ्ग चिनेर ज्ञान पाउने पुग्गल। सारीपुत्र मौद्गल्यायनहरू, सारीपुत्रलाई गाथा पुरा देशना नगर्दै आदिमै उहाँले स्रोतापन्न ज्ञान पाउनु भएको हो। र विपञ्चितन्यु पुग्गल भन्ने भगवानले छोटो देशनामा ज्ञान पाउने होइनन्, ती चाहिँ अलि लामो देशना सुन्नुपर्छ। लामो देशना सुनेर एकछिन मनन गरेर ज्ञान पाउने पुग्गल चाहिँ विपञ्चितन्यु पुग्गल। के पुग्गल? विपञ्चितन्यु पुग्गल। र ती पुग्गल त आधुनिकमा त बहुतै कम्ती भए नभए जतिकै भइसक्यो होला। र अर्का 3 नम्बरमा चाहिँ नेय पुग्गल। के पुग्गल हो? नेय पुग्गल। नेय पुग्गल भनेको धर्म धेरै सुनेर बल्ल बुझ्ने, एकै दिनको धर्म देशनाले बुझ्न नसक्ने पुग्गल। 10 दिनसम्म सुन्न पर्ने, कसैलाई 2 शिविर, कसैलाई 3 शिविर होइन चाहिँ नेय पुग्गल। धेरै सुनेर बुझ्ने, धेरै आचरण गरेर बल्ल ज्ञान पाउने पुग्गल, यी चाहिँ नेय पुग्गल। कुनै चाहिँ पद परम पुग्गल भनेको धर्म जति नै सुने पनि, जति नै ध्यान शिविर चढे तापनि, जति नै ध्यान शिविर चढे तापनि शिविर मात्रै धेरै भएर जान्छ, ज्ञान बढ्दैन। जति नै सुने तापनि ज्ञान नहुने, गहिरो हिसाबले बुझ्नै नसक्ने पुग्गल चाहिँ पद परम पुग्गल। धर्मलाई पनि गहिरो हिसाबले बुझ्न सक्दैनन्, बुझ्न नसकेको त सही प्रकारको परमार्थ आचरण हुन सक्दैन। सही परमार्थ आचरण हुन नसक्दा यो जन्ममा ज्ञान पाउन सक्दैनन्। ती चाहिँ पद परम पुग्गल। के पुग्गल? योगीहरू कति नम्बरमा हुनुहुन्छ होला? सबै नै कति नम्बरमा? 4 नम्बरमा त कोही पनि हुनुहुन्न होला नि। 4 नम्बरमा चाहिँ कस्ता व्यक्ति हुन्छन्, छन् छैनन् भन्ने कुरा। 1 शिविर भयो, 2 शिविर भयो, 3 शिविर भयो, जति शिविर चढे पनि जसको तस रहने पुग्गल हो। त्यस्ता पुग्गलहरू पनि हुन्छन्। कति शिविर चढे पनि नबुझ्ने व्यक्ति पनि हुन्छन् कि हुन्नन्? हो, ती व्यक्ति जति शिविर चढे पनि नबुझ्ने व्यक्ति शिविर चढेर फाइदा छ कि छैन? के चाहिँ फाइदा छ? पारमी भागी हुन्छ। के हुन्छ? पारमी भागी हुन्छ। भगवानले अन्तिम ज्ञान पाउन नसके पनि बीजम भावे त भिक्खवे बीजम भावयितो मग्गो, भिक्खवे भिक्षुहरू हो, बीजम भावे त पारमी बिउ हुनलाई भए पनि कोसिस गर। कोसिस गरेदेखि पारमी बिउ हुन्छ। पारमी बिउ भनेको निर्वाण जाने पारमी हुन्छ। त्यसो हुँदा कोसिस गर्ने व्यक्ति त कसैलाई पनि हानि चाहिँ छैन, बुझ्नेलाई पनि नबुझ्नेलाई पनि हानि त छैन, हानि कसैलाई पनि छैन। भगवानको पालामा तिथिहरूलाई देशना गर्दा भगवानले जति देशना गर्नुहुन्छ उनीहरूको सुन्नमा त्यति साह्रो ध्यान पनि छैन। अनि भन्नुहुन्छ, हे तिथिहरू हो, तिमीहरू म भगवानको शासनमा आएर 7 वर्ष चाहिँ कोसिस गर, तिमीहरूलाई कुनै ज्ञानको लक्षण प्राप्त हुन्छ, 7 वर्ष कोसिस गर। कोसिस गर्छौ भन्दाखेरि एउटाको पनि आवाज निस्किन्न अरे। आवाज निस्किन्छ? यहाँ अहिले योगीहरूलाई अहिले भगवानको शासनमा 7 वर्ष कोसिस गर्नुहोस् भन्ने भने आवाज निस्किन्छ कि निस्किन्न? कोसिस गर्न सक्नुहुन्छ? 7 वर्ष कोसिस गर्नु अरे, उनीहरूको त आवाजै निस्केन। अनि भगवानले घटाइदिनु भयो 6 वर्ष आवाज निस्किन्न, 5 वर्ष आवाज निस्किन्न, 4 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्ष आवाज निस्किँदैन। अनि 6 महिना, 3 महिना, 1 महिना, जति घटाउँदै जानुहुन्छ उति टाउको नुक्दै जान्छ। तिथिहरूको जति भगवानले घटाइदिनुहुन्छ उति उनीहरूको के हुन्छ? जब आखिरी भगवानले 7 दिनसम्म घटाइदिँदाखेरि त 3 टाउके जस्ता भयो अरे। पक्का पनि दुईटा खुट्टा ठडाएरै धर्म सुनेथे जस्तो छ। तिथि त उनीहरूलाई गौरव थाहा छ त, 3 टाउके जस्ता भए अरे, एउटैले बोल्दैनन्। आनन्दले भगवान यिनी बुझ्नै नसक्नेलाई किन चाहिँ यसरी भगवानले परिश्रम उठाउनु भएको? भगवान जति भने पनि यिनीहरूले बुझ्दैनन्। यो देशना चाहिँ बुझ्न सक्ने ज्ञान तेज भएकाले सुन्ने भने अरहन्त ज्ञान पाउँथे, कतिले ज्ञान पाउँथे। अहिले त भगवानलाई परिश्रम मात्रै भयो, यिनीहरूले बुझ्न पनि सक्दैनन्। आनन्द मैले त्यत्तिकै परिश्रम गर्दिनँ, भगवानको परिश्रम मफतको परिश्रम भन्ने हुँदैन अरे। हुन्छ त? मैले मफतमा परिश्रम गर्दिनँ, अहिले यिनीहरूले बुझ्न सक्दैनन्, तर पछि आउने बुद्धको शासनमा यिनीहरूले ज्ञान पाउँछन्, पारमी भागी हुन्छन् अरे। अहिले चाहिँ धर्म त्यति सुनेकाले पारमी भागी भए, पछि आउने भगवानको शासनमा चाहिँ ज्ञान पाउँछन्। मफत भयो त? मफत भयो त? भएन। त्यसो त योगीहरू अहिले धर्म सुन्न मात्रै होइन, 10 दिनसम्म उपोषध अष्टशील धारण गरेर समाधि प्रज्ञा मार्गलाई कोसिस गरिरहनु भएको छ। त्यसो हो त यो पुण्य सानो पुण्य हो त? पारमी त पक्को छ, पारमी त पक्को छ। र यिन मध्येमा नेय पुग्गलले चाहिँ कसैले 7 दिनभित्रमा ज्ञान पाउन सक्छन्, कसैले 7 दिनभित्रमा ज्ञान पाउन नसके 7 महिनाभित्रमा ज्ञान पाउँछन्, साँच्चै कोसिस गर्ने भने। यदि ज्ञान कमजोरै रहेछ र 7 महिनाभित्रमा पनि ज्ञान पाउन सकेनन् भने 7 वर्षभित्रमा चाहिँ ज्ञान पाउँछन्। भनेपछि कसैलाई छिटो कसैलाई ढिलो त हुन्छ। कसैलाई ध्यान सुरु पहिलो शिविरमै समाधि तेज भएर आउँछ, विपश्यना ज्ञान बहुत तेज भएर आउँछ। कसैलाई दोस्रो शिविरमा, कसैलाई तेस्रो शिविरमा, कसैलाई जति नै शिविर बसे पनि केही फरक नहुने पनि हुन्छन्। र योगीहरू 4 नम्बरमा त हुनुहुन्न होला नि, 4 नम्बरमा हुनुहुन्न नि, 4 नम्बरमा नबस्नु होला, बुझ्ने गरी कोसिस गरेर सुन्नु होला। अहिले जो देशना गरिन्छ आफूले ज्ञानले हिजो भने चाहिँ विवेक गर्दै केलाउँदै केलाउँदै छानबिछान गर्दै सुन्नुपर्छ। अहिले तपाईँ हामी उद्घटितन्य पुग्गल, विपञ्चितन्य पुग्गल हुन नसके पनि नेय पुग्गललाई पनि यो जन्ममा निर्वाण मिल्ने मौका छ कि छैन? यो जन्ममा निर्वाण मिल्ने मौका छ। र कतिपयलाई हुन्छ कि निर्वाण भन्ने कहाँ सजिलै मिल्छ र, निर्वाण भन्ने कहाँ हो कहाँ सजिलै कहाँ छ र भन्ने पनि कतिपय हुन्छन्। किन सजिलै छैन भन्ने मन भएको भन्दाखेरि आफूले कुनै ज्ञानको मार्ग सुरुकै गरेको छैन, ज्ञानको लक्षण केही पनि थाहा छैन, धर्म पनि सुनेको छैन, बुझेको छैन, ध्यान पनि बसेकै छैन भनेदेखि त्यो व्यक्तिले केही कुरा अनुमान लाउन सक्छ त? आँखा चिम्म गरिराखेको छ, आँखा चिम्म गरेकाले अगाडि के छ कसो छ भन्ने अनुमान लाउन सक्छ त? अलिकति आँखा खोलेर हेर्न सुरु गरेपछि त थाहा भइहाल्छ नि। अहिले तपाईँ हामी अनमतको संसारदेखि आँखा चिम्म जस्तै भएर आइयो। किन आँखा चिम्म जस्तै भएर आइयो भन्दा तपाईँ हामी आएको बाटो कुन हो भन्दा अतीतमा हेर्ने भने के भेटिन्छ भन्दा अतीतमा के भेटिन्छ? अविद्या र संस्कार। तपाईँ हामी आएको जरो खोज्ने भने अविद्या। त्यही भएर यहाँ मूल कारणमा अविद्या र तणहा भनेर लेखिएको छ। अविद्या र तणहा यो मूल कारण दुईटा। यावत प्राणीहरूको मूल कारण के हो भन्ने भने अविद्या र तणहा। मनुष्य अहिले भनाइमा मनुष्य भने पनि जरो कहाँबाट आएको भन्दा अविद्या र तणहा। देवता हुने पनि जरो कहाँबाट हो त भन्दा अविद्या र तणहा। ब्रह्मलोक ब्रह्माजीहरू हुनलाई पनि जरो कहाँबाट आएको? नरकमा भएका नरकहरू, नरकमा भोग्ने नरकीयहरू पनि तिनको जरो कहाँबाट हो भन्दा प्रेत पशुहरूको जरो पनि अविद्या र तणहा। यो चाहिँ 31 भुवनको जरो, 31 भुवनको जरो यावत प्राणीहरू कहाँबाट सुरु भए तिनको जरो के हो भन्दा अविद्या र तणहा।
हो यो अविद्या र तण्हा अतीतमा पूर्व जन्ममा तपाईँ हामी अविद्या अग्रसर भएको हुनाले, अविद्या अग्रसर भएको हुनाले यहाँनिर हामीले पुण्य संस्कार पनि गरियो, अपुण्य संस्कार पनि गरियो, आनन्द संस्कार पनि गरियो। तीन प्रकारका संस्कार गरियो। पुण्याभि संखार, अपुण्याभि संखार, आनन्दाभि संखार। यिनी तीन प्रकारका संस्कार के को आधारबाट भएका हुन् भन्दा अविद्याको संस्कार आफै हुन्छन् कि अविद्याको आधारले हुन्छ? अविद्या छैन भने संस्कार हुन्छ त? अहिले यो संस्कारले गर्दाखेरि यता यिनी तीन प्रकारका संस्कारले गर्दा यता जन्म लिन पर्यो। संस्कारले गर्दा यता फेरि पञ्चखण्ड यहाँ मिल्यो कि मिलेन? फेरि यहाँ पञ्चखण्ड मिल्यो। अहिले यो संस्कारको कारणले यहाँ जन्म लिन पर्यो। हो यो संस्कार कहाँबाट भएको हो त भन्दा अविद्याबाट। अविद्याले संस्कार, संस्कारले यहाँ फेरि शरीर। अब यहाँ कुन संस्कार हो? पुण्य संस्कार हो कि अपुण्य संस्कार हो कि आनन्द संस्कार हो? संस्कार त तपाईँ हामीले धेरै गरियो, पुण्य संस्कार पनि कतिपय गरियो। पुण्य संस्कार भनेको पुण्य काम, राम्रो काम, राम्रो दान शील भावनाहरू गरौँ, परोपकार गरौँ, दुखीलाई दया गरौँ, हेरचाह गरौँ, कल्याण गरौँ, धेरैको कल्याण हुने काम गरौँ, कुनै प्राण हत्या नगरौँ, चोरी कर्म व्याभिचार कर्म नगरिकन, कसैलाई नहुँदो नबोली, झुटा नबोली, राम्रो सही वचन बोलेर, राम्रो शील पालन गरेर राम्रो कर्म मात्रै गरियो, पुण्य कर्म। तर जति नै राम्रो कर्म गरे तापनि के को आधारबाट भन्दा अविद्याको आधारबाट। के को आधारबाट हो? यो अविद्याको आधार। अविद्याले पुण्य गर्न पनि दिन्छ, पाप गर्न पनि दिन्छ, ध्यान बस्न पनि दिन्छ। अविद्याले रोक्दैन। अविद्यासँग विरोधी के हो भन्दा विद्या। सिर्फ ज्ञानलाई मात्रै बन्द गरेको छ, अरू त दिन्छ अविद्याले। किन भन्दा पुण्य पनि संस्कार हो, पाप भन्ने अपुण्य पनि संस्कार हो, आनन्द पनि संस्कार हो। होइन, तीन प्रकारका संस्कारले गर्दाखेरि मनुष्यलोक, देवलोक, ब्रह्मलोक, चार अपाय यिनी बनेर आए। अहिले यो पुण्य संस्कारले मनुष्यलोक देवलोक बन्यो, अपुण्य संस्कारले चार अपाय बन्यो, आनन्द संस्कारले 20 ब्रह्मलोक बने। जति हो यिनी लोकहरू बनाएको केले भन्दा संस्कारले हो। त्यो संस्कार कहाँबाट आयो भन्दा अविद्याबाट। कहाँबाट हो? अविद्या भन्ने सही नजानेकालाई अविद्या भनिएको। सही नजानेकालाई अविद्या। सही कति छन् त भन्दा चारवटा मात्रै छन्। सही सत्य कतिवटा छन्? हो नि, चारवटालाई आर्य सत्य भनिन्छ। चार आर्य सत्य। चार आर्य सत्य, एउटा दुःख सत्य, एउटा समुदय सत्य, एउटा निरोध सत्य, एउटा मार्ग सत्य। सही दुःख, समुदय सत्य भनेको दुःख बनाउने कारण सही, निरोध सत्य भनेको निर्वाण सही। स्वर्गलोकमा पनि जाति जरा मरण छ कि छैन? जाति पनि दुःख, जरा पनि दुःख, मरण पनि दुःख। भने जाति जन्मिनु पनि दुःख, जरा बुढो हुनु पनि दुःख, मरण मर्नु पनि दुःख भनेदेखि स्वर्गलोक पनि साँच्चै सुख हो त? साँच्चै सुख होइन। फेरि स्वर्गलोक भएर क्षणिक मात्रै हो, त्यहाँको आयु सकिने बित्तिकै फेरि गिर्न पर्यो। स्वर्गलोकदेखि एक्कासी नरक पनि जान सकिन्छ, प्रेत पनि हुन सकिन्छ, पशु पनि भइन्छ, असुर पनि भइन्छ, चार अपाय गिर्न सकिन्छ। एकछिन गयो अनि उहाँको यता पुण्य सकियो, उताको आयु सकियो, फेरि गिर्न पर्यो पुण्यले। अपुण्य यो पाप कर्मले त अब अपायतिर दुर्गतितिर पुर्याउँछ, नरक, प्रेत, पशु, असुर। यो चाहिँ अपुण्य पाप संस्कारको बाटो। आनन्द भन्ने जप तप ध्यान मैत्री भावनाहरू, कोही अब शाकाहारी भएर जप तप गर्ने पनि छन् कि छैनन्? जप तप गरेर समाधिमा एकाग्र भएर एक समाधिले एकाग्र भएर अडिन सके, ध्यान सिद्धि भयो भने तिनको बाटो पनि ब्रह्मलोक। कहाँ हो? ब्रह्मलोक। कसैले अगाडि कुनै आगोलाई लिएर आचरण गर्छन्, कसैले ओम हर ओमकारलाई सम्झेर एकाग्र मन त्यसमा राख्छन्, त्यसलाई यहीँ लीन बनाउने भनेर। त्यस्तो आचरण पहिला मैले पनि गरेको थिएँ। र ती आचरणहरू हो, त्यो आचरणबाट समाधि सिद्धि भयो, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, ध्यान सिद्धि भयो भने ब्रह्मलोकको बाटो हो। कहाँको बाटो हो? ध्यान सिद्धि भएको छैन भने त कामावचर कुशल मात्रै हुन्छ, स्वर्गलोककै बाटोमा जान्छ। ध्यान सिद्धि भयो भने ब्रह्मलोकको। ब्रह्मलोकको पनि यहाँको समाधिको तेज जति छ त्यति बस्ने हो। जब यताको समाधिको तेज सकियो, उहाँको आयु सकियो भने फेरि गिर्नु पर्यो कि परेन?
सधैँभरिको ठाउँ हो त? किन भन्दा यो संस्कार नै अनित्य हुनाले संस्कारले मिल्ने जति लोक सबै अनित्य। संस्कार नै अनित्य भएको हुनाले संस्कारले मिल्ने जति लोक सबै के हो? अनित्य हो। यो संस्कार कहाँबाट आएको भन्दा अविद्याबाट। संस्कार कहाँबाट आएको? अब यो संस्कारले यता शरीर भयो, संस्कारले गर्दा शरीर भयो। पुण्य संस्कार हो भने पुण्य मुताबिकको मनुष्यलोक देवलोकको शरीर। अहिले यो मनुष्य शरीर भने यो पूर्वको पुण्यले मिलेको हो, पुण्य संस्कारले। त्यो पुण्य कहाँबाट आएको हो त भन्दा अविद्याबाट। कहाँबाट आएको हो? पुण्य संस्कार पनि अविद्या पचया संस्कार, अविद्या पचया। यहाँ हेर्नु समुदय सत्य। समुदय सत्य भनेको अर्को जन्म बनाउने कारण सत्य बिउ बन्यो। यहाँ कारण गरेपछि यहाँ कार्य मिल्छ कि मिल्दैन? यहाँ मृत्यु हुने बित्तिकै यहाँ विज्ञान माताको गर्भवासमा प्रतिसन्धि बस्न पर्यो। नाम रूप सलायतन फस्स वेदना, त्यसमा मन शरीर साथै छ इन्द्रिय, फस्स भने ठोकिने छोइने स्वभाव, वेदना भने अनुभूति गर्ने स्वभाव, यहाँ पञ्चखण्ड मिल्यो। हो यो पञ्चखण्डको आकार अनुसारले तपाईँ हामीले मनुष्य पनि भनिन्छ, सुगतिमा भएकोलाई देवता पनि भनिन्छ, ब्रह्मा पनि भनिन्छ, कोही अपाय गतिमा भएकालाई पशु पनि भनिन्छ, प्रेत पनि भनिन्छ, असुर पनि भनिन्छ, नरकीय पनि, यिनी नाम त धेरै किसिमको राखिन्छ। तर त्यसको निचोडमा सहीमा हेर्ने भने यो पञ्चखण्ड हो। के हो? हो यो पञ्चखण्ड कहाँबाट आएको हो? यो पञ्चखण्ड कहाँबाट आएको हो? अहिले मनुष्य हो भन्ने पञ्चखण्ड के संस्कारबाट आएको हो? पुण्याभि संस्कार हो, पुण्य संस्कारबाट हो। यहाँनिर पशु भन्ने पञ्चखण्ड चाहिँ कुन संस्कारले हुन्छ? अपुण्याभि संस्कार। अहिले जति छन् पशु योनिमा भए जति टाकटुकै अपुण्य संस्कारले भएका हुन्। प्रेत योनिमा भए जति सबै अपुण्य संस्कारले, नरक योनिमा भए जति सबै अपुण्य संस्कारले, असुर योनिमा भए जति सबै अपुण्य संस्कारले, मनुष्यमा भए जति देवलोकमा भए जति सबै पुण्याभि संस्कारले, ब्रह्मलोकमा भए जति सबै आनेन्जाभि संस्कार। के संस्कार हो? हो यो पुण्य अपुण्य आनेन्ज भनेर तीन संस्कार चाहिँ कहाँबाट आएको? अविद्या भने केलाई भन्छ? चार आर्य सत्य नजानेकालाई अविद्या। नजान्नु भन्ने शब्दले पुरा हुन्न। नजान्नु भन्दा के नजान्नु? फेरि आयो त्यहाँ चार आर्य सत्य। केही पनि नजान्नु हो त? केही पनि नजान्नु हो कि चार आर्य सत्य नजान्नु हो? चार आर्य सत्य नजान्नु। नभए केही पनि नजान्नेलाई भन्ने हो भने मैले त जानेको छु भन्ने कति छन्। जान्दैनन् त भन्दा लौकिक विषय त जानेका छन्, लौकिक विषय त। तर लौकिक विषय जति नै जाने तापनि सही आर्य सत्य नजान्नु के हो? अविद्या। अविद्या हो। आर्य सत्य नजान्नु अविद्या हो। आर्य सत्य चारवटा मात्रै छन्, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्य दुःख सही, समुदय सत्य दुःख बनाउने कारण सही, निरोध सत्य निर्वाण सही, मार्ग सत्य निर्वाण जाने बाटो सही। निर्वाण जाने सही बाटोमै आइएको छैन भने त तपाईँ हामीलाई निर्वाण कहाँ हो कहाँ? निर्वाण भन्ने त कहाँ सजिलो छ र? अघि नै भनेको कुरा धेरैको मनमा हुन्छ कि निर्वाण भन्ने त कहाँ, कति पाप गरेर आइएको छ, कति पाप गरेर आइएको छ, कहाँ यो जन्म अब जति नै गरे पनि कहाँ पुग्न सकिन्छ र भन्ने पनि छन् कि छैनन्? जति नै पाप गरे तापनि ठुला भारी पाप पाँचवटा गर्नुभएको छैन भने निर्वाण जान सकिन्छ। भारी पाप, ठुला भारी पाप चाहिँ पाँचवटा छन्। मातालाई मारेको, पिता मारेको, अरहन्त मारेको, सङ्घ फुटाएको, भगवानलाई ढुङ्गाले हानेको, यिनी चाहिँ पाँचवटा भारी पाप, ठुला पाप हो। यिनी पाँचवटा पापमा एउटा एउटा गरेका व्यक्तिमा त निर्वाण होइन सुगति पनि जान सक्दैन। किन? ऊ चाहिँ गरुङ्गो भारी भएर बस्थ्यो, त्यसलाई अरू केहीले पनि सक्दैन। ज्ञानको बाटो टप्पै बन्द गरिदिन्छ त्यो भारी पापले। र अहिले अब योगीहरूमा तिनी पाँचवटा भारी पाप गर्नुभएको छ त, भगवानलाई ढुङ्गाले हान्नुभएको छ त, भगवान त हुनुहुन्न, भगवान परिनिर्वाण भइसक्नुभयो। यहाँ सङ्घ फुटाउने पनि कोही पनि हुनुहुन्न, अरहन्त मार्ने पनि, पिता मारेका पनि, माता मारेका पनि, मातालाई गाली गरेका पनि, मातालाई बेस्तरी गाली गरेका, माता पितासँग धेरै मुखमुखे लाग्ने छन् कि छम्? यहाँनिर त सोध्न पर्यो नि, छन् कि छम् भनेर। र मातालाई आफूले माता पितालाई नराम्रो चेतनाले बिराइएको छ, पिराइएको छ, बेसरी भनिएको छ भने पनि वचन कर्म भइदियो, त्यसले पनि निर्वाणलाई रोक्छ। तर त्यसलाई चाहिँ दबाई गर्दा हुन्छ, त्यसलाई चाहिँ दबाई गर्दा, त्यसलाई चाहिँ दबाई गर्दा हुन्छ, उसको चाहिँ दबाई छ, मारेकाको चाहिँ दबाई छैन। वचनले कायले बिराएको छ, पिराएको छ भने त्यसलाई चाहिँ फेरि गएर माफ माग्ने भने, उहाँहरूबाट माफ मागेर ध्यान भावना आचरण गर्ने भने निर्वाणलाई रोक्ने चाहिँ खुल्ला भइदिएको हुन्छ, रोक्दैन। यदि कतिपयका मैले पनि पहिला त कति बिराएको थिएँ होला, मेरा त मातापिता हुनुहुन्न, या माता हुनुहुन्न या पिता हुनुहुन्न, हामी चाहिँ कसो गर्ने त भन्दा केही पनि नगर्नु, फोटासँग माफ माग्नु। केसँग? अब त्यो नक्सासँग माफ मागेर होला के त भन्ने कुरा पनि आउँछ कि आउन्न? माफ मागेको भनेको आफ्नो कसुरलाई आफूले स्वीकार गरेको, आफ्नो कसुरलाई आफूले स्वीकार गरेको। यो बालो मन्यते बाल्यम पण्डितो वा पितेन सो बालो वा पण्डितो मानि सबै बालो त्यो उच्चति। यो जुन व्यक्तिले बालो मूर्ख हो तापनि म मूर्ख छु भनेर उसले जान्यो भने पण्डित हो वा पितेन सो, त्यो चाहिँ पण्डित हुने व्यक्ति हो, पण्डित व्यक्ति हो अरे। किन आफूले जान्दैन केही पनि, तापनि मैले जान्दिनँ भन्ने त जानु नि, जान्दिनँ भन्ने त जानु। अहिले कतिपय जान्दै जान्दैनन्, कल्पनाले व्याख्या गर्छन्, कल्पनाले किताब लेख्छन्, सबै गल्ती गरेर बर्बाद पनि बनाएका छन् कि छैनन्? कल्पना जान्दिनँ भनेर बस्न सक्छन् त? हो, त्यस्ता चाहिँ सबै बालो त्यो उच्चति, त्यस्ता चाहिँ महामूर्ख हुन्। त्यस्ता व्यक्ति चाहिँ कस्ता हुन्? यो बालो मन्यति बाल्यम पण्डितो वा पितेन सो। यो जुन व्यक्तिले जान्दैन तर मैले जान्दिनँ भन्ने उसले स्वीकार गर्छ, मैले जान्दिनँ भनेर उसले लिएको छ भने त्यो व्यक्ति पण्डित हो। जसले गल्ती गर्छ, वज्र च वज्र मतिनो, अरे वज्र च कसुर गरेको छ, गल्ती गरेको छ, मैले गल्ती गरेँ भन्ने मनमा भयो, मैले गल्ती गरेँ, मेरो गल्ती भयो भन्ने मनमा छापा बस्यो भनेदेखि फेरि गल्ती गर्छ त? गल्तीलाई जान्ने बित्तिकैबाट ऊ सुध्रियो। गल्तीलाई साँच्चै जान्यो भने ऊ के भयो? सुध्रियो। अब गल्ती गर्छ त? हो, त्यो गल्तीलाई उसले स्वीकार गर्यो, मैले गल्ती गरेँ भनेर जान्यो, आफ्नो गल्तीलाई स्वीकार गर्यो, फोटासँग गएर माफ मागेको भनेको स्वीकार गरेको, र हात जोडेर त्यसरी मैले गल्ती गरेँ, यस्तो गल्ती मैले आइन्दा कहिले पनि गर्दिनँ, यो गल्ती मलाई माफ दिनुहोस् भनेर आफूले त्यसरी मनबाट त्यसरी स्वीकार गरेकोले गर्दाखेरि नै निर्वाण जो रोकावट भइराखेको छ त्यो बाटो फेरि खुल्छ, बन्द हुँदैन। त्यो चाहिँ दबाई छ। के छ? त्यति त सकिन्छ होला नि, सकिन्छ। कतिपयले अहिले त छँदैछन्, पछि मरेपछि फोटासँग माफ माग्न होला भनेर, त्यो खाले चाहिँ हुन्न नि। र हो त्यसरी आफूले बिहान बेलुका सकेसम्म भगवानको बत्ती बालेपछि नै माता पितालाई ढोक वन्दना गरेर मेरो कायकर्म, वचन कर्म, मनोकर्मबाट केही गल्ती छ भने पनि मलाई क्षमा दिनुहोस् भनेर त्यसरी सधैँ गर्न सके त बहुत राम्रो हो। दसैँ पर्खिन पर्दैन नि, माता पितालाई ढोग्न दसैँ पर्खिन पर्छ? पर्दैन। सधैँ ढोक वन्दना गर्दा पनि हुन्छ कि हुन्न? हुन्छ। अहिले त धेरै जसोको मौकोमा त होइन होला, कोही कोही गाउँमा सिर्फ माता पितालाई वन्दना गर्न पनि दसैँ पर्खिने छन्। के पर्खिने छन्? मौकोमा हो त? यहाँ पनि कसै कसैमा त हो जस्तो छ। र माता पितालाई सधैँ आफूले ढोक वन्दना गर्नु, उहाँहरूको उपकार छोराछोरीमाथि उपकार बहुत ठुलो छ। एउटा छोराछोरी हुर्काउन, बढाउन, पढाउन आदि उमेरसम्म सेवा गरेको उहाँहरूको परिश्रम, त्यति परिश्रम छोराछोरीले मातापितामाथि गर्न सक्दैनन्। त्यतिको दया, त्यतिको करुणा छोराछोरीले मातापितामाथि गर्न सक्दैनन्। सक्छन् त? सक्दैनन्। कतिपय त अलिकति कमाइ भयो भन्ने बित्तिकै घर छुटेर दूरै पुगेका हुन्छन्, फर्केर पनि।
त्यस्ता पनि हुन सक्छन् भन्ने नि, यहाँ त छैनन् नि। त्यस्ता हुन सक्छन् कि सक्दैनन्? हुन सक्छन्। अनि त्यहाँबाट दुख बिमारी हुँदाखेरि मातापितालाई तपाईँहरू सबैले यहाँ आउनुहोस् हेर्नुहोस् भन्दा, हाम्रो यहाँ काम धेरै छ भ्याइन्न, अस्पताल चढाउनु नि, परैबाट फोनबाट मात्रै भन्दैन सक्ने पनि हुन सक्छन् नि। त्यस्ता हुन सक्छन् कि सक्दैनन्? मातापिताको मन छोराछोरी बिमारी भयो भने त्यसरी भनेर बस्न सक्छन् होला? फरक छ कि छैन? हो, त्यो मातापिताको धेरै दया करुणा भएको हुँदाखेरि उपकार ठुलो छ। त्यसो हुँदा मातापितालाई आफूले बिराइएको छ पिराइएको छ भने पनि त्यो कर्म पनि निर्वाणलाई बन्द गरिदिने भइदिन्छ। किन भन्दा मातापिताको मित्री अलिकति कमजोर थियो त सानैमै मर्न सकिन्थ्यो। जन्मेका दिनदेखिबाट त्यो व्यक्तिलाई, त्यो बालकलाई बचाएर राख्नलाई सानोतिनो परिश्रमले हुन्छ त? कतिखेर पनि हेर्न पर्यो अनुहारमा कस्तो छ, सन्चो छ कि छैन, आँखा हेराइ कस्तो छ, खाएको छ कि छैन, कस्तो खाएछ नि, कस्तो खाएछ, कस्तो बाहिर गएको छ, सबै हेर्नु पर्यो। पर्यो कि परेन? सबै हेर्न पर्यो। उसको दिशा पिसा सबै कहिल्यै नझिझिकन सेवा सत्कार गर्छन्। र कोही कोही ठाउँमा त मातापिता अस्पतालमा 2-3 महिना सबै सेवा गर्न पर्यो, दिशा पिसादेखिबाट भनेदेखि अनि डाक्टरलाई केही सिप नलाएर कि वार कि पार, कोही त्यस्ता पनि हुन्छ कि भन्नन् डाक्टरजी अब बाँच्नुहुन्न भने त कि वार कि पार, र त्यस्ता पनि हुन्छ नि कोही कोही छन् अरे त्यस्ता नि, हुन सक्छन् कि सक्दैनन् होला? किन त्यो शब्द आएको? झिझो मानेर। किन हो? अब धेरै दिनसम्म सेवा गर्न पर्यो भनेर झिझो मान्दाखेरि बरु अब सन्चो पनि हुन्न भने कि वार कि पार। मातापिताले त्यो बालक कालदेखिबाट सेवा गर्दा गर्दा गर्दै कति झिझो नमानिकन सेवा गरेका थिए, कसैलाई बिक्री गरेका छन् त? यसले त साह्रै दुःख दियो, मेरो काम गर्न पनि मलाई त मिलेन, लैजाऊ कसले लान्छ भनेर दिन्छन् त। त्यही भएर मातापिताको करुणा स्वयं मातापिता भएकालाई त थाहा छ, मातापिता भइसकेका व्यक्तिलाई चाहिँ थाहा छ कि छैन? र हो त्यो करुणा हुँदाखेरि आफूलाई पनि त्यही सोच्नु कि आफूले आफ्ना छोराछोरीमाथि कतिको माया छ, कतिको दया छ, हो त्यस्तै आफ्ना मातापितालाई पनि त्यस्तै नै आफूमाथि राखेका थिए। र हो त्यसरी हेरेर चाहिँ आफूले मातापितालाई बिराउन हुन्न, पिराउन हुन्न। कुनै बिराइएको पिराइएको छ भने पनि माफ माग्नलाई गाह्रो मान्न हुँदैन। माफ माग्नलाई कसैलाई त कोही सानैदेखि ढोग्ने बानी लागेन, अहिले ढोग्न त सरम लाग्छ भन्ने पनि कोही कोही त्यस्ता पनि हुने रहेछन् नि। त्यस्ता पनि छन् कि छैनन् होला? त्यस्ता पनि हुने रहेछन् कोही कोही। सानैदेखि बानी लागेन, अहिले त अप्ठ्यारो हुन्छ, कसरी चाहिँ ढोग्ने होला, त्यही दसैँ नपर्खी कति भयो होला, त्यो पनि हुन्छ कि भन्न। र आफूलाई मातापितालाई बिराइएको पिराइएको छैन भने चाहिँ बाटो बन्द भएको हुन्न, बिराइएको पिराइएको छ भने पनि माफ मागेदेखि निर्वाणको बाटो खुल्छ। मातुघातक पितुघातक, माता मार्ने पिता मार्ने व्यक्तिलाई चाहिँ यो जन्म जति नै ध्यान गर्छु सम्पूर्ण त्याग गर्छु भने पनि छैन, अब त्यसको लागि बाटो बन्द भयो, बाटो बन्द भयो। अनि अब बिमारी लाचार भएको बेलामा बरु उतै पार हुन्छन् भने पनि दुःखै लुकाउँछन् भनेर लौ न, बरु मर्छन् भने पनि जेसुकै होस् बरु दुःखै लुकाउँछन्। दुःखै लुकाउँछन् भनेको त एउटा भनाइ हो नि, दुःख साँच्चै लुकाउँछन् त, आफ्नो दुःख चाहिँ आफूले चाहिँ बरु अब रुङ्ने त्यहाँ हेरचाह गर्ने सेवा गर्ने काम झन्झट आउँदैन भन्ने मात्रै हो। उता त फेरि अब के कर्म छ, यदि नरक गिर्न पर्यो भने त्यहाँभन्दा डबल दुःख कति हो कति दुःख थपियो कि थपेन, लुकाएको हो त होइन। यता पनि दुःख, यताको त बरु यसो सेवा गर्ने छन् अझै अस्पतालमा ऐया आत्तो गरेर चिचाए पनि सेवा गर्ने, त्यो प्यास लाग्दा पानी ल्याइदिने, यसो भोक लाग्दा खाना दिने हुन्छन्। उहाँ त नरकमा त प्यास लाग्दा पानी ल्याइदिने, भोक लाग्दा खाना दिने छन् त। भोक लाग्यो भनेदेखि दुईटा कोर्रा मुखमा यसरी हालेर दुईपट्टि यसरी तानेर आ बनाएर राता कोइला खनाइदिने अरे। दुःखै लुकाउँछन् भन्ने शब्द पनि सजिलो ज्ञान पाउन सक्दैनौँ। र माता पिता मारेका त अब कोही पनि हुनुहुन्न, हुनुहुन्छ त? त्यसो भएदेखि निर्वाणलाई बन्द गर्ने छैन। माता पितालाई आफूले बिराएको पिराएको छ भने माफ माग्नु, आफ्ना गुरुहरूलाई, आफ्ना उपकारी आफ्ना गुरुहरूलाई बिराएको पिराएको छ भने त्यसले पनि बन्द गर्छ, क्षमा माग्नु। धर्म कथिक धर्म बुझाउने व्यक्तिलाई बिराएको पिराएको छ भने पनि त्यसले पनि बन्द गर्छ, त्यो पनि क्षमा मागे पार हुन्छ। के हुन्छ? माता पितु गुरु सत्था धम्म देशक च दायको भनेर पालीमा यसरी आउँछ। र अरू त माफ माग्दा हुने कुरा हो, यदि बाटो बन्द छ भने पनि खुलाउन हुने कुरा हो कि होइन? खुलाउँदा हुन्छ। र अहिले यिनी पाँचवटा अनन्तरीय कर्म छैनन् भनेदेखि योगीहरूले राम्रो गहिराएर धर्म सुनेर राम्रो धर्म बुझ्नुभयो भन्ने बित्तिकै, बुझ्ने बित्तिकै योगीहरूलाई थाहा हुन्छ कि निर्वाण दूर त होइन छ, गर्न सक्न मात्रै चाहिन्छ, निर्वाण दूर त छैन भन्ने थाहा हुन्छ। अहिले त तपाईँ हामी अब बर्माले तौनेले 3 र 4 तौनेले नजिकै छ तापनि निस्सरणतिर निर्वाण छ। निस्सरण भनेको बुझ्नुभयो? निस्सरण भनेको सबैबाट अलग हुने, लोकबाट अलग हुनेतिर निर्वाण छ। हामी छौँ कामगुणतिर, कामगुणतिर फर्किँदाखेरि निर्वाण अब छेउमै निस्सरणमा छेउमै छ तापनि हाम्रो फर्काइ गल्ती भएको हुँदाखेरि निर्वाण दूर भइरहेको छ। के भइरहेको छ? निब्बानम चाहिँ वसन्ती के भगवान पनि निर्वाण दूर छैन, नजिकै छ। तर आफू फर्किन नजान्नाले के भएर हामी फर्केछौँ कामगुणतिर, यति गराउन पा, यस्तो गराउन पा, उति गर्न पा, यति कमाइ गर्न पा, अहिलेको यहाँको भनाइले भने यति क्रेक पुर्याउन पा, यतिको भावमा बिक्री गर्न पा, अनि बिक्री गर्न त पाइयो पैसै कतिपय त्यो पनि छ कि छैन। अनि तिनी मिल्यो भने त हेर्नुहोस् त सबै मन चाहिँ कामगुणतिर तान्नेको हुन्छ। निर्वाण छ निस्सरणतिर। निर्वाण कता छ? निर्वाण त केही पनि चाहिएन भन्नेपट्टि छ। कामगुणतिर तान्नेको अरूले हो कि यो तण्हाले हो? कामगुणतिर तानेको केले हो? निर्वाण छ तण्हा निभ्नेतिर। तण्हा निभेमा बल्ल निर्वाण छ। केही पनि चाहिएन लोकमा भनेपछि लोकदेखि दिक्क भएर वैराग्य भएर यसलाई हटाइदिने बित्तिकै निर्वाण हो। हो यो तण्हा, यो अविद्या, यो अन्धकार अविद्या र यो तण्हाले गर्दाखेरि नजिकै भएको निर्वाणलाई पनि दूर बनाइदिएको छ। अनि त्यहाँ निर्वाणको लागि कोसिस गर्न कहाँ सका पहिले, ए निर्वाण त कहाँ कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ छ। अब आफू फर्केको छ यता कामतिर, निर्वाण छ उता, उतै फर्किनै सकिन्न भने निर्वाण त कहाँ हो कहाँ, ठिकै हो। किन फर्काइ गल्ती भइरहेको छ। के भएको छ? फर्काइ गल्ती भइरहेको छ। अनि फेरि तपाईँ हामीले अनमतको संसारमा बाटो देखाउने गुरु पनि पाइएन। यो निस्सरणतिर छुटकारा हुने बाटो देखाउने गुरु पनि पाइएन। गुरु मिले जति सबै आफू जस्तै, कस्ता? आफू जस्तै, आफू पनि कामहरूतिर फर्केको, गुरु पनि। तिनले डराउँदा कता डराउँछन्? कामगुरुतिरै डराउँछन् कि डराउन्नन्? डराउँछन्। अझ त्यसैमाथि एक त चार आर्य सत्य नजानेकोले गर्दाखेरि एक त ज्ञानका आँखा कमजोर, त्यसैमाथि पट्टी बाँधेर डराइदिएपछि त सकियो। संसारमा चुर्लुमै डुबियो कि डुबिएन? एक त जान्ने छैन सत्य, बाटो अलमल भइरहेको व्यक्ति कता हो कता, यो दुःखबाट पार हुने कसरी हो भनेर अलमल भइरहेकालाई पट्टी बाँधेर डराउँदाखेरि त झन् बर्बाद भयो। अहिले संसारमा धेरै दुःखदायक चाहिँ त्यो छ। डराउनेले पनि पट्टी बाँधेर के गरेर धर्म खुल्ला खोज्छु भन्ने भने खोज्नलाई चाहिँ विरोधी गर्ने। संसारमा त्यस्ता पनि छन् कि छैनन्? धर्म खुल्ला खोज्छु भन्दा खोज्नलाई पनि विरोधी गर्ने, अनि आफूले चाहिँ पट्टी बाँधेर डराउने। के गर्ने? खोज्छु भन्नेलाई चाहिँ विरोधी गर्ने, खोज्छु भन्नेलाई चाहिँ विरोधी गर्ने। धर्म त खुल्ला हुनपर्छ नि, खुल्ला खोज्ने, आफ्नै ज्ञानले खोज्ने, आफ्नै ज्ञानले निर्णय गर्ने। अब कसैले भने यो कचडा भन्ने जानेपछि त समाउँदैन नि, त्यसलाई समाउँछ त? यो कचडा हो, यो फोहोर हो, यो नराम्रो हो भन्ने जानेको व्यक्तिले समाउँछ त? नजानेका केटकेटले पो घिस्रिँदै घिस्रिँदै गए कचडा भेट्यो भने के गर्छन्? त्यसैलाई खेलाउँछन् कि खेलाउन्नन्? अनि त्यो एक त नजानेर घिस्रिँदै हिँड्ने व्यक्तिलाई झन् कचडैतिर डराएर पनि भयो त। जान्ने व्यक्तिले त सहीपट्टि फर्काउन पऱ्यो कि परेन? त्यही भएर जान्ने अवस्था आएपछि खुल्ला खोज्ने पनि हुन पर्यो। भगवानले यही पस्तीको धर्म गुण त्यस्तो हुनपर्छ। आओ सबैले पनि खुल्ला गरी हेर्न सकिन्छ, जाँच गर्न सकिन्छ। धर्मलाई जसरी परीक्षा गरे पनि गर्न सकिन्छ। धर्म अन्धविश्वासले जाने होइन, परीक्षा गर्न सक्नुपर्छ अरे। के गर्न सक्नुपर्छ? जसरी आएर परीक्षा गरे पनि हुन्छ अरे धर्मलाई भने मुताबिक शरीरमा छ छैन प्रत्यक्ष हेर्न सकिन्छ। प्रत्यक्ष आफ्नै शरीरबाट आफूले परीक्षा गर्न सकिन्छ। धर्म, भगवानको धर्म कसैलाई पनि खुल्ला छ। समुद्रमा जुन नदी जान पनि हुन्छ, जुन नदी गए पनि हुन्छ। समुद्रले यो नदी चाहिँ नआइजो भन्ने छ त जुन नदी जान पनि हुन्छ। भगवानको धर्म खुल्ला छ। रुचि लाग्छ बस्दा हुन्छ, रुचि लाग्दैन जाँदा हुन्छ, रुचि लाग्दैन जहीँ गए पनि हुन्छ। स्वतन्त्र छ कि छैन? यही पछिको उपनयिको अरे आफू आफूले अपनाउनु योग्य होइएको, आफूले जानेर बुझेर मात्रै अपनाउनु, अन्धकारले पनि नअपनाउनु। अब केही नजान्ने व्यक्तिको हातमा अति राम्रो मणि हातमा परेको छ भने केही नजान्ने व्यक्तिले चामलसँग पनि साट्न सक्छ कि सक्दैन? पहिला पहिला माइसुका पत्थर, त्यहाँका व्यक्ति माइसुको सुरुक चालु नहुँदै घोडामा आएर पत्थर लिएर जान्थे र चामल लिएर जान्थे अरे। मणिको किम्मत जाने त त्यहाँ मणिको किम्मत जानेनन्, चामलसँग नुनसँग साट्थे अरे। मणि चामलसँग नुनसँग साट्थे। जब जान्ने भएको दिन जुन दिनबाट उनले जान्न थाले यो मणि हो भनेर चिने, अब नुनसँग सार्छन् त? नुनसँग मणिलाई नुनसँग सार्दैनन्। अब तिनीहरूलाई एक त जान्दैन, त्यसै मात्रै यो त ढुङ्गा जस्तै हो, रातो ढुङ्गो मात्रै हो भनेर झन् फसाउने भने त ती व्यक्ति त झन् मूर्ख भयो कि भएनन्? गरिब दुखीमाथि दया गर्ने व्यक्ति हो त? दुखीमा दया गर्ने व्यक्ति होइन। दुखीमा दया गर्ने व्यक्तिले खुल्ला चिनाइदिनुपर्छ, खुल्ला चिनाइदिनुपर्छ। आफ्नो व्यापारलाई मात्रै तान्न हुँदैन, खुल्ला गरी चिनाइदिनुपर्छ। आफ्नो व्यापारपट्टि मात्रै फर्केर हुन्छ त? दया गर्ने व्यक्तिले सबैलाई खुल्ला चिनाउनु पर्छ कि पर्दैन? पर्छ। र त्यस कारणले अहिले तपाईँ हामी अनन्तको संसारदेखिबाट फसिँदै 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 एक त कमजोर, ज्ञानको कमजोर, ज्ञानका आँखा कमजोर, त्यसैमाथि के बाँधेर अरे पट्टी बाँधेर। अब यति सम्म आचरण गरेर निर्वाणको छेउछाउ आइपुग्नु भएको आइपुग्नु भएन भन्दा खोइ कहाँ हो कहाँ अझै पनि। हेर्नुहोस् है, यदि आँखा खुल्ला भएर हिँडेको रहेछ भन्दा कहाँ आइयो भन्ने थाहा हुन्छ कि भन्न? अन्न धुन्न डोराउँदाखेरि त कहाँ आइयो, निर्वाणको लागि अहिले कोसिस गर्नुभएको कति आइसक्नुभयो, नजिक भयो कि भएन भन्ने भने के भन्ने? कहाँ हो कहाँ, कता हो कता निर्वाण? अहिले अब कता कुन बाटोबाट जाने हो भन्ने टुङ्गो लाग्यो भन्दा त्यो पनि अझै टुङ्गो भइसकेको छैन। टुङ्गो भएको के कारणले हो? पट्टी बाँध्नाले। के कारणले हो? योगी अझै पनि पट्टी बाँध्ने कि खोल्ने? खोल्ने। अब चाहिँ पट्टी खोल्ने, पट्टी खोलेर खुल्ला गरे हेर्ने, आफैले जाँच गर्ने, आफैले परीक्षा गर्ने, सही हो भने लिने, सही होइन भने नलिने, सही हो भने सही होइन भने। त्यही भएर भगवानले धर्म भने सही हो भने लिनु, सही होइन भने नलिनु। मेरा गुरुले भनेका हुन्, मेरा गुरुले भन्दैमा गुरुमा तानिएर पनि अन्धविश्वास भएर नबस्नु। गुरुमा तानिएर पनि अन्धविश्वास भएर मेरा परम्परादेखिबाट गरेर आएका हुन् भनेर परम्परामा तानिएर पनि अन्धविश्वास भएर नबस्नु। परम्परामा तानिएर पनि अन्धविश्वास भएर गरेको काम के हो हेर्नु, त्यसलाई सही गरे कि या गल्ती गरे, सत्य हो कि या गल्ती हो, आफ्नो ज्ञानले त्यसलाई विवेक गर्नु। आफ्नो ज्ञानले के गर्नु? आफ्ना ज्ञानले विवेक गर्नु, सही गरे या गल्ती गरे। हाम्रै परम्परामा ए वैशाख पूर्णिमामा त कुललाई कालो बोको नचढाई हुन्न, नभए कुल रिसाउँछन्। कालो बोको खान पाएन भने कुल के हुने भए? उनी त रिसाउने मात्रै, बोकाको के हुन्छ? ज्यानै जान्छ। कुल त रिसाउने मात्रै हो, बोकाको ज्यानै जान्छ। बिचरा ऊ पनि अब एकापट्टिबाट घाँटीमा बाँधेर तान्ने, पछिकाले दुईटा खुट्टा समाउने, त्यसैमाथि त्यो घाँटीमा ठिक्क त्यहाँ बनाउँदा त्यो दाउ ताकेको देख्दा त्यो बोकाको मनमा कस्तो हुन्छ होला? यस्तो विचार गर्नुहोस् त, त्यो मार्ने व्यक्तिलाई एकापट्टिबाट घाँटीमा बेस्तरी तन्काउँछन् कि तन्काउन्नन्? एकापट्टिबाट पछिका खुट्टा समाते, अनि समातेर त्यो दाउ उद्धाएर अब काट्नलाई रडी पर्दाखेरि त्यो बोकाले त्यो बेला देख्दाखेरि उसको मनमा कस्तो हुन्छ होला, को झिन साह्रै गरेर हेरिहेर्नुहोस् त। जब त्यो स्थिति हुँदाखेरि पछि पछि त्यो बोका काट्ने रटना पनि ठिक होइन भनेर त्यसलाई मेटाइयो। अनि जब त्यसलाई मेटाएका छन्, जुन धामी आउँछ कुल बिग्रेछन्। जुन धामी आउँछन् के भन्छन्? कुल के भएछन्? कुल बिग्रेछन्। अर्का आउँछन् कुल बिग्रेछन्। किन कुल बिग्रे भन्दा वैशाख पूर्णिमामा बोको नकाट्नाले। बोको नपाउँदा कुल के भए? बोको नपाउँदा कुल के भए? रिसाए, बिग्रे। बोको पाउने भने फेरि सुध्रिन्छन्, के हुन्छन्? बोको पाउने भने के हुन्छन्? बोको नपाउँदा रिसाउँछन्। अनि सोच्न पर्यो, एउटा बोको पाएन भने बिग्रिन्छन्। अब घरिघरि बिग्रिने कुललाई राख्ने कि नराख्ने? घरिघरि बिग्रिनेले त दुःख दिने भए। यदि सपरिने पनि भएदेखि त राख्न हुन्थ्यो। मेरो पालादेखिबाट मैले सबै हटाइदिएको तिनी। मैले पहिले यो धर्म नबुझ्दै हो। यिनीलाई चाहिँ दुःख राम्रो हुँदाखेरि चाहिँ चुपचाप लाग्ने, एक दिन कमजोर हुने बित्तिकै बिग्रिने, एक दिन कमजोर हुने बित्तिकै सप्रेर आफूलाई केही फाइदा गर्दै त भन्दा केही पनि गर्दैनन्। आफूलाई केही फाइदा गर्दै त घरमा कुनै चोर डाका आए हेरचाह गर्छन् त, घरको लागि फाइदा गरिदिने चाहिँ के छ? केही पनि छैन। छ त? बिग्रेर दुःख दे भन्ने चाहिँ छन्। हाम्रा कुल त बहुत सप्रे भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ? कुनै धामीले आएर तमहरूका कुल त बहुत सप्रेका रहेछ नि भनेको सुन्नुभएको छ? कुल बिग्रेका छन् भनेको चाहिँ हामी पनि त्यस्तोमा धेरै पर्दै पर्दा यो चाहिँ आफूमा भएको घटनालाई भनी बताएको। तमहरूमा त अब त्यसरी बिग्रिने छैनन् होला, हाम्रा चाहिँ बिग्रिने थिए। अनि पछिबाट त विचार गर्दा अब घरमै राख्नु छ, त्यसैमाथि बिग्रेका हुँदाखेरि त दुःख भयो। घरिघरि बिग्रिराख्नेलाई चाहिँ बरु अन्तै बिदा गरिदिने भनेर बिदा गर्न पर्यो। के गर्न पर्यो? मफतमा प्राण हत्या चाहिँ नगर्ने, बिचरा डरले आत्तिँदै कालिँदै ती बोकाहरू मर्ने स्थिति चाहिँ नपुर्याउने, बरु बिग्रेकालाई बिदा गरिदिने। बिग्रेकालाई अब बिदा गरिसकेपछि बिग्रिने पनि छ त। सप्रिने त पहिलेदेखि पनि थिएन, बिग्रिने मात्रै पन्छाइयो। र हो त्यसरी आफू आफूलाई त्यसरी गल्ती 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 गर्दै पनि आइयो। धर्म नजान्दाखेरि कतिसम्म अन्धकारमा हिँड्यो भन्दाखेरि अहिले यसरी अन्धकारमा हिँड्दै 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 अहिले बल्ल भगवानको उपदेश राम्रो गरी विवेक गर्दै राम्रो गरी ज्ञान लगाएर सुन्दाखेरि अन्धविश्वासतिर नगइकन, अरूको भनाइका पछि नलागिकन आफ्नो ज्ञानलाई पनि कुछ त्यसमा काम लगाएर सही र विषय ज्ञानले छानबिन गर्दै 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 जाँदाखेरि बल्ल अलिअलि छुट्याउन मेसो आयो। आँखा कमजोर भएकालाई पावर होला चस्मा हालिदिँदाखेरि अलि छर्लङ्ग देखिन्छ देखिन्न? देखिन्छ। योगीहरू के लगाउने? पट्टी बान्ने के पावर वाला चस्मा लगाउने? पावर वाला चस्मा लगाएर हेर्न पर्यो। पहिला पावर वाला चस्मा लिनुहोस् यहाँबाट अनि हेर्नुहोस्। हेरेर आफ्नै ज्ञानले आफूले निर्णय गरेको बल्ल बलियो हुन्छ। अरूले निर्णय गर्दैकालाई अँ भन्ने भने अर्काले निर्णय गर्दा पनि अँ भनौँ, अर्काले निर्णय गर्दा पनि अँ भनौँ, अनि विश्वास धेरै भए। विश्वास के भए? विश्वास धेरै भए। जब विश्वास धेरै भयो भने यता हो कि उता हो, अनि आफू फेरि यता न उता। विश्वास धेरै भएपछि आफू के हुन्छ? त्यही भएर आफ्नो ज्ञानले, आफ्नै ज्ञानले हेरेर आफ्नै ज्ञानले निर्णय गर्नुपर्छ। बल्ल सही विश्वास हुन्छ। सही विश्वास हुने बित्तिकै एउटै मार्ग बल्ल चिनिन्छ। एक यो मग्गो, एउटै बाटोले निर्माण जाने यो हो, बल्ल चिनिन्छ। भगवान पनि पहिला पहिला खाँदै नखाइकन आचरण गरे पार छिटो ज्ञान पाइन्छ भने त्यस्तो स्थितिको समयमा जङ्गल निस्केर आचरण गर्दाखेरि 6 वर्षसम्म त अरूको लहै लहैमा लागेर दुःख पाउनुभयो। अरूको लहै लहैमा लाग्दा कति वर्ष दुःख पाउनुभयो? 6 वर्ष। जब पञ्चवर्गीले पनि त्यागेर गए, अब चाहिँ म कसैको लहै लहैमा लाग्दिनँ भनेर आफ्नो ज्ञान लगाएर चाहिँ जब मध्यम मार्ग सुरु गर्नुभएको थियो अनि छर्लङ्ग ज्ञान पाउनुभयो र ज्ञान पाइसकेर अनि बल्ल भगवानले म पनि पहिला यसरी दुःख पाएको थिएँ अरूको लहै लहैमा, सही बाटो चाहिँ यो हो, सही बाटो यसरी आचरण गर्नुपर्छ भनेर अनि भगवानले सही बाटो बताउनु भयो। अब त्यो सही बाटो पनि भगवानले बताउनु भयो। त्यो बाटोलाई पनि तपाईँ हामीले एक्कासी नलिने, आफ्नो ज्ञानले फेरि विवेक गर्ने, आफ्नो ज्ञानले विवेक गरेर सही हुन सक्छ सक्दैन, सही हो कि होइन, आफ्नो ज्ञान धेरै लगाएर विवेक गरेर आफ्नै ज्ञानले निर्णय गरेर बल्ल सही हो भन्ने भएपछि बल्ल त्यो बाटो अपनाउन पर्छ। अरूको भनाइको बाटो अपनाइयो भने अर्को भनाइ आउँदाखेरि अर्को बाटो भइदिन्छ, फेरि अर्को भनाइ आउँदाखेरि अर्को बाटो, धेरै बाटो भयो भने अनि के भइन्छ, यता न उता। अब यता न उतामा अझै अल्मलिने त, यता न उतामा नअल्मलिनको लागि धेरै चाहिँ देशना, अब यहाँ जो देशना गरिन्छ आफ्नो ज्ञानलाई विशेष राखेर चाहिँ विवेक गर्नुहोला। विवेक ज्ञान जति तेज छ उति छिटो भेटिन्छ। भगवानको पालामा उद्घटितन्यो पुग्गल भन्ने कस्ता पुग्गल भनेको भन्दा विवेक ज्ञान तेज भएकालाई। कस्तालाई हो? विवेक ज्ञान तेज भएका उद्घटितन्यो पुग्गल। एकै क्षणिकमा एउटै देशनामा छर्लङ्ग बुझेर छर्लङ्ग ज्ञान पाउने उद्घटितन्यो पुग्गल। अलिकति तीभन्दा अलिकति कमजोर भएका विपञ्चितन्यो पुग्गल। अलि धेरै देशना गर्दैखेरि छर्लङ्ग बुझिहाल्ने। त्यहाँभन्दा अलिक कमजोर चाहिँ नेय पुग्गल, त्यहाँभन्दा अलिक कमजोर चाहिँ नेय पुग्गल। 4-5 दिन 8-10 दिनसम्म देशना गर्दाखेरि धेरै सुन्दै जाँदा बल्ल ए भएर छर्लङ्ग भएर आउने नेय पुग्गल। योगीहरू चाहिँ के पुग्गल हो? त्यसो भए 10 दिनका दिन अन्तिम दिन परीक्षा गर्ने, योगीहरू परीक्षा गर्ने अन्तिम दिन। र पदपरमा पुग्गल चाहिँ जति भने पनि नबुझ्ने, पदपरमा पुग्गल चाहिँ जति जति भने पनि नबुझ्ने। भगवानको पालामा यिनी तिथिहरू थिए, भगवानले तिमीहरूको यो गल्ती भयो भनेर गल्तीलाई छर्लङ्गै देखाइदिनु भएछ त पनि तपाईँले हामीलाई पनि तपाईँतिर तान्न खोज्नु भएको होला नि, आउँदैन, तान्न खोज्नु भएको होला नि। अरे भगवानले कसैलाई यता आओ उता आओ भन्नुहुन्छ त? यो बुझ, यो आचरण गर। भगवानले मलाई मान, मलाई मान्यो भने तिमीलाई तारिदिन्छु भन्नुहुन्न। यो बुझ, यो धर्म जान, यसरी आचरण गर, तिमीले सुख पाउँछौ। भगवानको भनाइ त्यो, मलाई मान भगवानले भन्नु हुँदैन। किन भगवानलाई जति धेरैले माने उति भगवान खुसी हुने हो त, जति मान्ने भएनन् उति दुखी हुने हो त। किन आफूले त निर्वाण प्राप्त गर्नुभयो, बाटो चिन्नुभयो, छर्लङ्गै साक्षात्कार हुनुभयो, अरूलाई पनि धेरैलाई दया गरेर सबैले जानुन्, सबैले बुझुन्, सबैले यो दुःखबाट पार पाउनु भनेर भगवानले उपदेश गर्नुभएको। तर सबैले बुझ्न सक्दैनन्, सबैले बुझ्न सक्दैनन्। व्यक्ति पनि कति प्रकारका अरे? 4 प्रकारका। अन्तिम बुझ्नै नसक्ने पुग्गल चाहिँ के पुग्गल हो? पद परम पुग्गल। के पुग्गल हो? छिट्टो बुझ्ने चाहिँ त्यो लामो छ नि हजुर। उद्घटितन्यो पुग्गल के पुग्गल हो? 2 नम्बरको चाहिँ विपञ्चितन्यो पुग्गल, 2 नम्बरको चाहिँ, 3 नम्बरको चाहिँ नेय पुग्गल, 4 नम्बरको चाहिँ होइन। पुग्गल धेरै किसिमका हुनाले भगवानले कसैलाई अब यिनले बुझ्ने सामर्थ्य भएको देशना यिनलाई उद्घटितन्युलाई, विपञ्चितन्यु पुग्गलले बुझ्ने सामर्थ्य भए जति विपञ्चितन्यु पुग्गललाई, नेय पुग्गलले बुझ्ने सामर्थ्य भए जति नेय पुग्गललाई, धर्म कसै गरी नबुझ्नेलाई दानशील देशना गरेर पनि सुगति तक भए पनि यिनलाई चाहिँ सुगतिको बाटो तक भए पनि बताइदिनु पर्यो भनेर नरक भन्दा त मनुष्यलोक देवलोक उत्तम छ, नरक नगिरुन् भन्नको उद्देश्यले पनि मनुष्यलोक देवलोक पुग्ने बाटो पनि बताइदिनु भएको छ। त्यसो हुँदा धेरै प्रकारले बताउनु पर्दाखेरि धर्मखण्ड सबै कति भए? 84,000 नि 84,000 धर्मखण्ड भए। हो त्यो 84,000 धर्मखण्ड किन धेरै भएका भन्दा धेरै प्रकारका व्यक्ति हुनाले। अहिले अब यहाँ ध्यान शिविरमा चाहिँ योगीहरू सबै विपश्यना गर्न आउनुभएको, ध्यान भावना गर्न आउनुभएको, साँच्चै नै यो दुःख संसारबाट पार हुने बाटो म कोसिस गर्छु, पार हुने बाटो खोज्छु भनेर आउनुभएको हुँदाखेरि अहिले अब यहाँ योगीहरू साधारण व्यक्ति त होइन, खोजी भएका व्यक्ति। के व्यक्ति हो? साधारण व्यक्ति हो त होइन, खोजी भएका व्यक्ति। खोजी गर्नेसँग विरोधी गर्ने व्यक्ति हो कि खोजी गर्ने व्यक्ति हो? विरोधी पनि नगर्ने, खोजी पनि नगर्ने व्यक्ति हो कि खोजी गर्ने व्यक्ति हो? हो, तिनी पनि धेरै किसिमका हुन्छ नि, कोही विरोधी पनि नगर्ने, खोजी पनि नगर्ने, त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्नन्? कोही चाहिँ खोजी पनि नगर्ने, अरूले खोजी गरेका पनि विरोधी गर्ने, पराल रुङ्ने जस्ता पनि हुन्छन् कि हुन्नन्?
खोजी पनि नगर्ने, अरूले खोजी गरेमा पनि विरोधी गर्ने। कोही चाहिँ आफूले पनि खोजी गर्ने, अरूलाई पनि खोजी गराउने। कोही चाहिँ आफूले पनि खोजी गर्ने। यी मध्येमा चाहिँ योगीहरू कुनमा हुनुहुन्छ? त्यसो हुँदा साधारण चाहिँ होइन। आफूले पनि खोजी गर्ने, जान्न कोसिस गर्ने, अरूलाई पनि जनाउन कोसिस गर्ने, खोजी गराउने भन्दा साधारण यो होइन। त्यस कारणले पद परमा पुग्नलाई गर्न पर्ने देशना नगरौँ। त्यो मामुली देवलोक सम्मको देशना चाहिँ नजाउँ, सिधै निर्वाण जाने देशना। सिधै कहाँ जाने? तर सिधै निर्वाण जाने देशना गहिरो चाहिँ अलिक गहिरो छ। सुरुको नयाँ कानलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तर आज भोलि पर्सि दिनौँ सुन्दै सुन्दै जाँदाखेरि त दिनौँ सुन्दै गयो भने त बुझिन्छ। किन गहिरो छ भन्दाखेरि तपाईँ हामीले म, मेरो, फल्नु फल्ने, स्त्री पुरुष सत्त प्राणी भनेर यहाँ छापा बहुतै गरेको छौँ। अहिले यो शरीर देख्ने बित्तिकै मान्छे भनिन्छ। के भनिन्छ? मान्छे भनिन्छ। अब यसलाई देख्ने बित्तिकै यो हात भनिन्छ, यो टाउको भनिन्छ, यो खुट्टो, यो ज्यान भनिन्छ। अब यसबाट चाहिँ मान्छे भन्नेलाई पनि फ्याँक्नु पर्छ, टाउकालाई पनि, हातलाई पनि, ज्यानलाई पनि, खुट्टालाई पनि, सबै शरीरै फ्याँकेपछि के गर्ने त नभन्नु होला। हो, यो सबै सब हात खुट्टा ज्यान टाउको भन्नेलाई फ्याँक्दै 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 त्यसको परमार्थमा जानुपर्छ। कहाँ जानुपर्छ? मलाई पनि फ्याँक्नुपर्छ, मेरोलाई पनि फ्याँक्नुपर्छ, सत्ता प्राणीलाई पनि फ्याँकेर जुन त्यसको सही परमार्थ हो त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुग्दा बल्ल धर्म भेटिन्छ। अहिले त व्यक्ति पुग्गलले धर्मलाई देख्न दिएको छैन, अन्धो बनाइदिएको छ। जब यो म भन्ने फ्याँक्नु पर्यो, म, मेरो, फल्नु फल्ने, सत्ता प्राणी, स्त्री पुरुष, मान्छे, पशु, देवता भन्ने सबैलाई हटाएर, हात खुट्टा ज्यान टाउको हटाएर त्यसको परमार्थमा जानुपर्छ। पृथ्वी, आप, तेज, वायु हो नि, धातु, धातुको परिवर्तन, चित्तको परिवर्तन, रूपको परिवर्तन, मनको परिवर्तन हो। त्यहाँसम्म पुग्दाखेरि बल्ल परमार्थमा पुगिन्छ। परमार्थमा पुग्दा बल्ल धर्ममा पुगिन्छ। बल्ल त्यसरी बल्ल धर्म जानिन्छ। धर्म जानियो भन्दा बल्ल जानेर मानेको धर्म बल्ल सही हुन्छ। अहिले त जानेर मानेको कि भनाइको मानेको? भनाइको धर्मलाई मानेको। जानेर मानेको चाहिँ जब यो शरीरको परमार्थ भेटिन्छ तब बल्ल धर्म भेटिन्छ। धर्म अब बाहिर उतै देश विदेश गएर खोजेर भेटिन्छ त? कुनै आकाशमा उडेर खोजेर भेटिन्छ त? कुनै बारी खेती जङ्गल गएर खोजेर भेटिन्छ त? धर्म खोज्नु छ शरीरमा। धर्म खोज्ने भने कहाँ खोज्ने हो? यो शरीरै के हो? धर्म हो। शरीरै के हो? धर्म खोज्नु छ शरीरमा। अरूको शरीरमा पनि नखोज्नु, आफ्नै शरीरमा खोज्नु। यो शरीरै धर्म हो। अहिले पो तपाईँ हामीलाई हात खुट्टा ज्यान टाउको यो बोक्राले प्रज्ञप्तिले ढाक्दिएको हुँदाखेरि धर्मलाई देखेको छैन। अहिले अब यिनी आँखा यतै फर्किन्छ नि, आफूतिर नफर्किँदा देखिन्छ त? देखिन्न। आफ्ना आँखाका कचडा आफूले देखिन्छ, अरूको आँखाका कचडा चाहिँ आफ्ना आँखाका कचडा हेर्न पर्यो भने हेर्ने फेरि ऐना अगाडि चाहियो कि चाहिएन? त्यस्तै यो शरीरलाई जान्नको लागि ज्ञानको ऐना चाहियो। हो त, ज्ञानको ऐना अगाडि राखेर चाहिँ त्यसबाट बल्ल यसलाई केलाउनु पर्छ। शरीरलाई केलाएर बल्ल एक एक गरी त्यसको परमार्थमा पुग्दाखेरि धर्मलाई जानिन्छ। अहिले यहाँ विपश्यना भनेको पनि यो शरीरमा यो श्वास प्रश्वासलाई एकछिन मनलाई यहाँ बाँध्नलाई मात्रै हो। नदाइएको काँचो गोरुलाई अब यसो नाके छेडेर यसो खामा बाँधेर त्यसको यो बानी हुन्जेल एकछिन घुम्छ, अल्झिन्छ, त्यहीँ धेरै जान सक्दैन। रसीले जति जति रसी छ त्यति मात्रै घुम्न सक्छ। अनि आस्ते आस्ते बानी परेपछि ढुक्क हुन्छ कि हुन्न? मनलाई होस गर्ने बानी गराउनको लागि यो श्वास प्रश्वास दिनु परेको। जब यो श्वास प्रश्वासबाट एकाग्र हुने बित्तिकै त्यो धर्ममा जानुपर्छ सिधै ज्ञान चाहिँ। अहिले अब धर्मैलाई जानिएको छैन भने धर्ममा लगाउन सकिँदैन। अनि हातमा हेर्ने कि ज्यानमा हेर्ने कि खुट्टामा हेर्ने कि टाउकामा हेर्ने कि कहाँ हेर्ने हेर्ने अलमल हुन्छ कि हुन्न? नहेर्ने हातमा हो, न टाउकामा हो, न ज्यानमा हो। हेर्ने धर्मलाई, जान्ने धर्मलाई, बुझ्ने धर्मलाई, आचरण गर्ने धर्मलाई। यो के धर्मलाई त भन्दा हिन्दू धर्म, बुद्ध धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म होइन, शरीरको धर्मलाई। के धर्मलाई? भगवानले यो मेरो धर्म कहिले पनि भन्नुभएको छैन। भगवानको सिर्फ उपदेश मात्रै हो। धर्म त शरीरको हो। धर्म त आफ्नो धर्मलाई आफूले जान्नु, आफ्नो धर्मलाई आफूले जान्नु, आफ्नो धर्मलाई आफूले मान्नु, आफ्नो धर्म जो छ त्यसलाई जान्नु बुझ्नु अनि त्यो धर्म आचरणलाई नछोड्नु, बल्ल धर्म छोडिनु। अब ए फल्नाले पनि धर्म छोडेछ भन्ने त छन् कि छैनन्? धर्म छोडेछ, धर्म भने के हो थाहा छ भनेर तिनै व्यक्तिलाई सोध्नुहोस् त, धर्म भने के हो भन्दा तिनै अलमल भइहाल्छन्। भन्नलाई त सजिलै फल्नाले पनि धर्म छोडेछ, धर्म नछोडेर हुन्छ, धर्म अब छोडेर जान्छु भनेर हुन्छ त? त्यो धर्म छोडेर जानुस् त हुन्छ? धर्म कहाँ छ? धर्म शरीरमा छ, अब छोड्न सकिन्छ? जाने पनि छँदैछ, नजाने पनि। धर्म अब तपाईँ हामीले छोडेर छोडिने, तपाईँ हामीले अँगालेर अँगालिने खाले हो त? तपाईँ हाम्रो अधीनमा छ त? कसैको अधीनमा छ त? मैले सम्हाल्छु मैले छोड्छु भनेर हुने खाले हो त? धर्म भन्ने कसैको अधीनमा छैन, ऊ स्वतन्त्र, उसको नियममा ऊ छ। धर्म ऊ स्वतन्त्र छ, उसको नियममा ऊ छ। संसारमा धर्म छोड्ने व्यक्ति छैनन्। धर्म छोड्न सक्ने व्यक्ति पनि, धर्म छोड्ने व्यक्ति पनि, धर्म छोड्न सक्ने व्यक्ति पनि, धर्म छोडे भन्ने व्यक्ति चाहिँ धर्म जानेका व्यक्ति हुन् कि धर्म नजानेका व्यक्ति हुन्? नजानेका व्यक्तिले भन्ने, नजानेका व्यक्ति पछि लाग्ने, त्यस्तो त संसारमा छ कि छैन? त्यस्तो चाहिँ छ। त्यसो हो त धर्म भन्ने शरीर हो। धर्म खोज्नु शरीरमा, बाहिर नखोज्नु। कुन शरीरमा त आफ्नै शरीरमा खोज्नु। आफ्नै शरीरमा खोजे धर्म भेटिन्छ। के भेटिन्छ? धर्म भेटिन्छ। हो यो धर्मलाई अब यो 10 दिनको शिविरभरि नै विशेष यसलाई विशेष राखेर भनिन्छ। तर यो धर्मलाई बुझाउनको लागि अब हेर्ने तरिका पनि धेरै प्रकारले योगीहरूलाई सिकाउँदै जानुपर्छ र विशेष चाहिँ यसैलाई भन्नुपर्छ। योगीहरूले पनि राम्रो कोसिस गरेर शरीरको धर्मलाई बताउँदा शरीरमै ज्ञान लगाएर सुन्नुपर्छ। भरे शरीरमा छ एक प्रकारको, भन्दैन एक प्रकारको भन्ने बित्तिकै यिनी गुरु पनि गल्ती भए, त्यो पनि ठिक भएन। भयो त जस्तो शरीरमा छ त्यस्तै हुनुपर्छ। सुनेको र भएको धर्म मिल्यो भनेदेखि अरूले यो त होइन भन्दै पनि अनि मान्यता दिनुहुन्छ त? जस्तो शून्य छ शरीरमा पनि उस्तै भेटाइयो भनेदेखि त विश्वास नगर्नुहोस् भनेर हुन्छ त? हुँदैन। प्रत्यक्ष ज्ञानले जानेर मात्रै भएको विश्वास बल्ल ज्ञानले सहित भएको विश्वास हुन्छ। हो यो विश्वास हुँदाखेरि प्रधानीय अङ्ग अनुसारले पहिलो अङ्ग सफल हुन्छ, श्रद्धा बल्ल सही प्रकारको हुन्छ। हो यो सही प्रकारको श्रद्धा हुनको लागि धर्म धेरै सुन्नुपर्छ। र आज चाहिँ धर्म त सुन्नुपर्छ भन्ने त विशेष भनियो, धर्मलाई एक एक गरी भन्ने मौका परेन र समय पनि पुरा भएको हुँदा भोलि भोलि फेरि यही धर्मको विषयमा चर्चा गर्दै जाउँला। आज चाहिँ समय पुरा भएकाले यतिमै समाप्त गरौँ। समय भइरहेको छ। आज अरुण भोजन, दिवा भोजन, औषधि एक दिनभरिको दान गर्ने दानीदाता यही योगीबाट नै आफैले स्वयं अष्टशील धारण गरेर स्वयं आफैले ध्यान भावना आचरण गर्दै समाधि प्रज्ञाको पवित्र चेतनाले आज अरुण भोजन पनि, दिवा भोजन पनि, औषधि पनि एक दिनभरिको दान गर्नुभएको छ। दानीदाताको श्रद्धालाई हेरेर सबैले पनि औषधिलाई प्रत्यवेक्षण मनन गरेर लिनुपर्छ र प्रत्यवेक्षण म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोस्। पटिसङ्खा योनिसो गिलान पचय भेषज परिखारम पटिसेवामि यावदेव उपन्नानं वेयाव्याधिकानं वेदनानं पटिघाताय अव्यपज्ज परमताय। साधु साधु साधु। र औषधि सेवनको लागि सधैँको झैँ नै उपासक योगीहरू अगाडिबाट जानुहोस्।